ल, अब हामी जाँदैछौँ दीक्षा छोरीहरूलाई यहाँ घर जिम्मा लाएर। अब यता छोरो चाहिँ के गर्दैछ? साहिल, ए साहिल। ल, अब हामी जान लागेको। रातो पऱ्यो नि।
ए, अब चाहिँ भयो।
हामी आज चाहिँ यो यता सिन्धुलीको बाटो छोडेर कलङ्कीको बाटो झापा लाग्दैछौँ। सिन्धुलीको बाटो साह्रै साँघुरो भएको हुनाले छोटो त छोटो छ, तर एकदमै साँघुरो, ठोकेला कि भन्ने पिरले आज चाहिँ यताको बाटो जाँदैछौँ। कस्तो छ बाटो थाहा छैन, बनाउँदैछन् भन्थे। अब जस्तोसुकै होस्, हेर्नु पऱ्यो र तपाईँहरूलाई पनि जानकारी दिनु पऱ्यो यो बाटोको लागि। अब यहाँ हामी दुईजनै बुढाबुढी मात्र छौँ आज। अब बाँकी चाहिँ अब बुढीले फटाफट फटाफट बनाउँछ। मेरो चाहिँ अलिकति बोली अड्की अड्की आउँछ। पहिला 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 बनाउँदाखेरि चाहिँ राम्रै आउँथ्यो। अहिले चाहिँ अलिकति यो हेमरेज भइकन अलिकति गाह्रो भइरहेछ मलाई। त्यही भएर बाटो राम्रै छ अहिलेसम्म। अब बुढाबुढी मात्रै अब आनन्दले जाइँदैछ। दुईवटा कुकुरलाई चाहिँ छोडेर जानको पिर, छोराछोरीलाई छोड्नुभन्दा पनि पिर पर्दो रहेछ, छोड्नै नसकिने है।
छोड्नै नसकिने, माया लाग्ने कि यिनीहरूको। यिनीहरूको छोराछोरीको माया अलगै, यिनीहरूको अलगै हुँदो रहेछ।
पुलुक्क हेरे कति छिटो थाहा पाउँछन् फेरि जाने भन्ने, झापा जाने भन्ने कुरो उनीहरूलाई राम्रो थाहा छ नि त।
बाटो चाहिँ अलिअलि हिलो हिलो रहेछ। अब
हामी चाहिँ अब कलङ्की बाटै जाने भनेर यताबाट आएका। बाटो यता चाहिँ हिलो रहेछ। अब यहाँदेखिको त चाहिँ कस्तो छ बाटो? बाटो त माथि त खराब खराबै रहेछ, खराब खराबै रहेछ बाटो। तर बाटो ठुलो छ, दुइटा चाहिँ मजाले पास हुन्छ।
पानी परेर अलि हिलो हिलो भएको हो कि यो?
पानी परेर पनि अब यताको त्यति राम्रो थाहा छैन। नाइट गाडीहरू आउने बेला भएको रहेछ, एकदम भिड भिड चाहिँ भिड हुँदो रहेछ। नाइट गाडी आउने बेला भएर धेरै वर्ष भयो यता नहिँडेर यताबाट।
आउनु मन लागेको यसपालि चाहिँ। अब कस्तो हुँदो रहेछ
अँध्यारो छ, अँध्यारोले गर्दाखेरि ए गयो बाठा मान्छे यसरी जान्छन्। उनीहरू हिँडिराखेको मान्छेलाई थाहा हुन्छ।
ल।
हामी चाहिँ यो यताको बाटो सिन्धुलीबाट जान छोडेर यो मुगलिनको बाटो आएका छौँ। बाटो साह्रै उता चलाएर होला, यता त धेरै नै ठुलो बाटो लागिरहेछ हामीलाई। बाटो पनि सललल परेको छ, बाटो ठुलो छ। अब हामी लगभग लगभग कहाँ मलेखु थानकोट कटेर अँध्यारो थियो, त्यही भएर नबनाएको। अलिअलि माथि चाहिँ थानकोटदेखि तल त ओह्रालो झर्नेमा चाहिँ हल्का बाटो खराब रहेछ। तर अबको यो फागुनदेखि चाहिँ अन्डरग्राउन्डबाट बाटो निस्किने रहेछ। अनि चाहिँ यताको बाटो साह्रै नै राम्रो हुन्छ। फास्ट ट्र्याक पनि बनाउँदैछन् भन्छन्। यताको त उता उता चलाउनेलाई यता त केही न केही जस्तो लाग्दछ। साह्रै पानी पनि सिमसिम सिमसिम पर्दैछ। बाटो चाहिँ साह्रै राम्रो छ। अब हामी यहाँबाट मलेखु आउँछौँ। मलेखुमा हल्का बिहान भोकै हिँडेको, चियासिया खाएर अनि अघि बढ्छौँ। किन किन धेरै वर्षपछि यता बाटो आएर साह्रै रमाइलो आनन्द लागिरहेछ।
पहिला पहिला बसमा आइथ्यो, राति चढेपछि बिहान एकैचोटि घर पुगिन्थ्यो। अहिले चाहिँ आफ्नै साधन भएकोले दायाँ बायाँ भिडियो फोटो खिच्दै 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 जान पाइएको छ। बाटो चाहिँ यस्तै छ, हल्का धुम्म धुम्म देखिँदैछ। दिपा,
अलिअलि धुम्म धुम्म पानी आउनु
भिडियोमा कस्तो देखिँदैछ?
पानी आइराखेकै छ नि त।
भिडियोमा राम्रै देखिएको छ, क्लियर यत्तिकै।
राम्रो छ। पानी आइरहेछ।
हुन्छ ल, राखिदेऊ अब एकछिन।
यो नौबिसेको।
नौबिसे नै होइन यो? हो, नौबिसे आइपुग्यो।
नौबिसे नै हो, नौबिसे हो। यहाँ अलिकति बिचमा अलिकति खराब रहेछ, तर त्यस्तो साह्रो होइन।
यहाँ चाहिँ अलिक माथिको बाटो बाहिरको बाटो भन्थ्यौँ, यता चाहिँ मुग्लिनको बाटो। यो तलको बाटो थिएन पहिला पहिला, माथिबाट आउँथ्यौँ हामी। पछि यो बाटो चाहिँ यता तलको बाटो बनेको र नि अहिले चाहिँ धेरै जसो तलैबाट जान्छन्। माथिबाट पनि जाँदा एक नम्बर राम्रो छ, भ्यूहरू चाहिँ एक नम्बर राम्रो छ। माथि चाहिँ त्यति साँघुरो छ बाटो चाहिँ एकदमै माथि। अनि अहिले हामी चाहिँ अब यहाँ मुग्लिनतिर लाग्यौँ। त्यो बाहिरको बाटो हुन चाहिँ एकदमै राम्रो छ बाटो चाहिँ, तर हामी चाहिँ छोटो बाटो हुनाले यताबाट लाग्यौँ। बाटो ठुलो पनि छ, छोटो पनि छ। उता एकदम अग्लो डाँडा काँडा छ। अब एक दिन यही चाहिँ मेरी बुढी चाहिँ अब गएकी छैन त माथिको बाटो हिँडेकी छैनन्। अब कुनै दिन मौका मिलेको दिन त्यताबाट पनि लिएर जान्छु। हेटौँडा डाइरेक्ट निस्किन्छ त्यताबाट। ल, जाममा परिए जस्तो छ। ठुलो बाटो आउँदा निकै लामो जाम जस्तो छ। लगभग अब कति एक घन्टा जति,
एक घन्टा जति त परियो जस्तो छ।
एक घन्टा जति परिने जस्तो छ।
बाटो अगाडि उतो भयो जस्तो छ क्या, हिलो हिलो छ।
बाटो हिलो छ, जान चाहिँ जाँदैछ। अब यसकै पछि पछि लागौँ, के हुने हो कुनै। अब यसले बाटो देखाएको। यी छेउछेउका गाडी चाहिँ किन यहाँ राखेका हुन्, ड्राइभर नभएर हो कि? निकै मजाको जाममा परियो। अगाडि यत्रो यो पहाड जत्रो गाडी छ, केही देखिँदैन। ए हिलोहरू एक घन्टा जति भयो, बरु उतैको बाटो गएको भए पनि हुने जस्तो लाग्यो अहिले त। यी पनि यहाँ छक्क परेर हेर्दैछन्, ठुला बाटो भएर जाउँ भन्दै थिइन्। अहिले चाहिँ अब उतैबाट गएको भए हुने रहेछ भन्ने याद भयो। यहाँ फसेको रहेछ र गाडी जाम भएको रहेछ, हिलोमा वाच्चै फसेको छ नि गाडी।
ए, गाडी फसेको रहेछ नि त। फस्छ, हाम्रो पनि फस्न भेट्छ भने।
अब यहाँबाट जान्छ कि जाँदैन भन्ने कुरो।
बाफ्रे,
कसरी गरेको त गाडी त गयो हामीभन्दा अगाडिको, झन्डै पल्ट्यो पनि। अब हामीलाई ट्राफिकले चाहिँ रोकिरहेछ, हेरौँ यता
बिस्तारै जानु। बाफ्रे,
बाटो चाहिँ एकदम डेन्जर बाटो। अब यहाँ चाहिँ एकदम रोक्नै हुँदैन, ब्रेक हान्नै हुँदैन। यहाँ चाहिँ ब्रेक हान्यो भने खराब। हामीले चाहिँ निकाल्यौँ जसोतसो भाँसिएर गाडी। अहिले याद भयो गाडी डर रहेछ, निकाल्यौँ। यी जाम अगाडि हेर्नु, हामी चाहिँ पास भयौँ।
अलिकति
सानो गाडीले गर्दाखेरि हामीलाई चाहिँ सजिलो भयो।
ठुला गाडीलाई चाहिँ गाह्रै हुँदो रहेछ।